बजार, महँगी, लगानी, पारिश्रमिक र संवेदनशीलतालाई मध्यनजर गर्दै उचित तलब सुविधा।
अनि तपाईँहरूलाई यो विषयमा आइडिया नभएको विषय त होइन नि। अनि यो तपाईँका अप्रिय घटना घटिसकेपछि मात्रै यो तपाईँको यो विषय सुनवाई हुने हो या हामीहरूले गरेका छलफल अथवा बौद्धिक वर्गलाई राखेर, बौद्धिक लेभललाई राखेर गरिएका अन्तर्क्रिया कार्यक्रमहरूबाट यसको पनि छैन। त्यस कारणले गर्दाखेरि कार्यकारी परिषदलाई जुन कुनै हालतमा पनि हामीहरूले
भन्दाखेरि हाम्रो फर्स्ट इन्ट्रान्सहरू पनि हाम्रो कुनै त्यस्तो सेड्युलमा हाम्रो कार्यक्रम छैन। यो तपाईँहरू स्पष्ट भए हुन्छ। गर्न सकिने कुराहरू कस्ता छन् भन्दाखेरि
आएपछि लगभग एक हप्ता पछाडि चाहिँ तपाईँ
म्यामले जुन आफ्नो एउटा समय दिनुभयो, अन्तिमसम्म बसेर हाम्रा कुराहरूलाई सुन्ने, त्यसलाई नोट गर्ने र त्यसको अन्तिम एउटा प्रतिक्रिया राख्नेसम्म गर्नुभयो म्यामले। त्यो विषयलाई पनि हामीहरूलाई काहीँ न काहीँ एउटा यो विषय सही छन् भन्नेमा एउटा हामीलाई अप गरेको छ। र यो विषयलाई अब अल्टिमेटली कहाँसम्म लैजान सकिन्छ र यसलाई कहाँ हो हाम्रो यसलाई लगेर जानुपर्ने कहाँ हो भन्ने विषयमा चाहिँ हामीहरू अहिले कता कता सही ठाउँमा जाँदैछौँ, सही छौँ हामीहरू भन्ने विषयमा हामी फेरि पनि एउटा कन्भिन्स भएको छौँ अथवा कन्फर्म भएको छौँ भनौँ न। यही सिलसिलामा हामीहरूले त्यहाँ छलफल गर्दाखेरि धेरैको मुखबाट कुरा के सुन्यो भन्दाखेरि यी सम्बन्धित सबै मागहरू अनि तपाईँका सबै जायज छन्। पहिलो कुरा यो त्यहाँ सबै एउटा सम्बन्धित निकायका उच्च अधिकारीहरूले राखेको एउटा धारणा के भन्दाखेरि यो माग सबै सही छन् र यिनीहरूलाई सरकारले लागू गर्नुपर्छ, यो सङ्घर्ष बिनै लागू हुनुपर्छ भन्ने सबैको धारणा थियो। म्यामको पनि यही सेरोफेरोमा थियो। तर लागू गर्ने सवालमा त्यहाँ विषय कस्तो आयो भन्दाखेरि जस्तो तपाईँको कसले लागू गर्ने हो, यसलाई लागू गर्ने मेकानिजम के हो भन्दाखेरि सबैले तपाईँको कार्यकारी परिषदको कुरा त्यहाँ उठाएको छ। यो कार्यकारी परिषद भन्ने के हो, अनि यो हुन्छ कस्तो, यो छ कहाँ, अनि अहिलेसम्म नेपालमा मेडिकल सेक्टरमा यति धेरै क्राइसिस आउँदाखेरि, नेपालको मेडिकल क्षेत्र यति डामाडोल भइसक्दाखेरि पनि यो कार्यकारी परिषदले हेरेर के बसेको छ? अनि कि त यो तपाईँको उनीहरूलाई कार्यकारी परिषदमा भएका अनि म्याम हुनुहुन्छ होला अथवा रेक्टर सरहरू, रेक्टर सर रजिस्टरहरू तपाईँ अन्य व्यक्तिहरू हुनुहुन्छ होला, अनि तपाईँहरूलाई यो विषयमा आइडिया नभएको विषय त होइन नि। अनि यो सबै विषयहरू त ग्राउन्डबाट उठेर आएछन्। यी सबै त तपाईँको विद्यार्थीले रात दिन हरेक सेकेन्ड हरेक पल झेलिरहेका समस्या हुन्। यिनीहरू कलेज सञ्चालक भनौँ या माफियाहरू भनौँ, उनीहरूबाट त हरेक सेकेन्ड हरेक पल विद्यार्थी लुटिरहेका छन्। त्यो गण्डकी मेडिकल कलेजका महाराज धिराज भनौँ या तपाईँको चितवन मेडिकल कलेजका सरकार भनौँ या तपाईँको कुनै पनि तल्लो तपाईँ तराई बेल्टमा रहेका हाम्रा बसरुद्दिन जस्ता तपाईँ सुनिल शर्मा जस्ता महाराज सरकारका तपाईँको मेडिकल कलेजमा भनौँ, अनि विद्यार्थीहरू मात्रै होइन, त्यहाँ काम गर्ने तपाईँको स्वास्थ्य कर्मी साथीहरू पनि एउटा तपाईँको एउटा दासको झल्को आउने गरी जुन शोषण भइरहेछ, यो त हरेक पल हरेक सेकेन्ड भइरहेछ नि त। त्यस कारणले गर्दाखेरि यो विषयमा कार्यकारी परिषद किन सुत्या छ, किन उठ्दैन यो तपाईँ कार्यकारी परिषद कोबाट चल्छ, किन यो चलाइँदैन यस्तो बेलामा भन्ने हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। कार्यकारी परिषदप्रति हामीहरू गम्भीरताका साथ यो विषयलाई उठाउँछौँ। कार्यकारी परिषद कहाँ छ, को को छन् कार्यकारी परिषदमा, उनीहरूले जवाब दिनुपर्छ कि पर्दैन? कि साँच्चै तपाईँको टायर बालिसकेपछि मात्रै अनि दुई चारवटा तपाईँका बिल्डिङहरू फोडिसकेपछि मात्रै अथवा दुई चारवटा क्याम्पसमा तपाईँका अप्रिय घटना घटिसकेपछि मात्रै यो तपाईँको यो विषय सुनवाई हुने हो या हामीहरूले गरेका छलफल अथवा बौद्धिक वर्गलाई राखेर, बौद्धिक लेभललाई राखेर गरिएका अन्तर्क्रिया कार्यक्रमहरूबाट यसको सल्युसन आउनुपर्ने हो? यो म्यामबाट एउटा यसको सल्युसन पनि आओस् भन्ने हामी चाहन्छौँ। र म्याम पनि कार्यकारी परिषदमा भएको नाताले हामी म्यामलाई विनम्र अनुरोध गर्न चाहन्छौँ कि यी मागहरूलाई कुनै पनि मुठभेड बिना, कुनै पनि तपाईँको अप्रिय सङ्घर्ष बिना, कुनै पनि त्यो किसिमको एउटा हाई लेभलको एउटा हाई इन्टेन्सिटी सङ्घर्ष बिना सम्बोधन गरियोस्। अनि हाम्रो प्रधानमन्त्रीले भने जस्तो तपाईँको साँच्चीकै यो कार्यकारी परिषदले गरेको जस्तो हिसाबले या हाम्रो प्रधानमन्त्रीले भने जस्तो नेपाल तपाईँको अब तपाईँ नेचुरल थेरापी अथवा नेचुरल तपाईँको एउटा मेडिसिन हब बन्नु नेपाल सम्भव छ? के तपाईँको नेपालमा तपाईँको सगरमाथाको काखमा बसेर तपाईँको अथवा एबिसीको काखमा बसेर होइन हामीहरूले अपरेसन गर्न सक्ने अथवा हामीले हाम्रो मेडिसिन हस्पिटलहरू चलाउन सक्ने स्थिति यो तपाईँको कार्यकारी परिषदको निर्णयले अथवा यो कार्यकारी परिषदको काम गर्ने तरिकाले सम्भव छ? यो हाम्रो विषयको कुरा हो। त्यस कारणले गर्दाखेरि हामी तपाईँहरूको यो विषयमा गम्भीर ध्यान गर्न चाहन्छौँ। तपाईँको यो सरकारको विरुद्धमा हामीले बोलेको कुरा होइन, हामीहरूले कन्सियसली यो विषय राखिरहेछौँ कि नेपालको मेडिकल क्षेत्र, नेपालको चिकित्सा क्षेत्रमा जुन किसिमको शोषण दमन भएको छ, हरेक पल हरेक सेकेन्ड जुन भएको छ, यसले हाम्रो राष्ट्र अध्यक्षहरूले राष्ट्र तपाईँ सञ्चालन गरेका अथवा सत्ता सञ्चालन गरिरहेका हाम्रा तपाईँको सत्ताका कार्यकारी तपाईँको हाम्रो अग्रजहरूले भने जस्तो नेपालको चिकित्सा क्षेत्र छैन, यो हुनेवाला पनि छैन। त्यस कारणले गर्दाखेरि कार्यकारी परिषदलाई जुन कुनै हालतमा पनि हामीहरूले एक्टिभ गर्नु जरुरी छ, त्यसलाई साँच्चै माफियाका विरुद्धमा सञ्चालन गर्नु जरुरी छ। र यो विषयमा म्यामबाट पनि एउटा गतिलो जवाब आओस् र म्यामले पनि यो विषयलाई गम्भीरताका साथ हेरिदिनु होला भन्ने हाम्रो निकै नै तपाईँको एउटा हार्डली रिक्वेस्ट पनि छ म्यामलाई। र यो जुन हामीले उठाएका विषयहरू छन् म्याम, यिनीहरू सबै तपाईँले पनि फेरि पनि एकचोटि अध्ययन गर्नुहोस् यिनीहरूलाई। अझ यसको अझ डाटामा गएर हामीहरूले हेरौँ होइन। मेडिकल तपाईँको हाम्रो शुल्कको विषयमा हेर्ने हो भने तपाईँको दशकौँ बित्न थालिसक्यो नि त, अनि गोविन्द केसी त लखतरान पारेर ढालिसक्यो उहाँलाई। अनि त्यस कारणले गर्दाखेरि।
यो विषय शुल्कको विषयलाई हामीले फेरि हेरौँ। अनि सरकारले भनेकै विषय लागू भएको छैन नि त यहाँ त। अनि सरकारले भनेकै विषयलाई तपाईँको माफियाहरूले लत्याएर अथवा सरकारका केही मान्छेहरूलाई तपाईँ इन्फ्लुएन्समा ल्याएर अनि जुन एउटा तपाईँको यो जबरजस्ती विद्यार्थीलाई दास बनाउने अथवा उनीहरूलाई एउटा व्यापारको साधन बनाउने जुन गरिएको छ, यो विषयमा म्यामहरूले पनि एउटा गम्भीरताका साथ कदम चालिदिनु होला। अनि त्यो सँगसँगै अब हामीहरूले जस्तो गण्डकी मेडिकल कलेजमा साथीहरूले 2 महिनासम्म आन्दोलन गर्नुभएको छ, मैले यो विषय अस्ति पनि राखेको थिएँ। अनि त्यो भइसकेपछि तपाईँको कार्यकारी परिषद यसमा पनि कुनै पनि गर्नु 5 महिना बितिसक्यो। अनि अहिलेसम्म तपाईँको एउटा कमसेकम एउटा विद्यार्थीको यत्रो आन्दोलन भइसकेपछि, यत्र तपाईँको न्यायिक ढोकाहरू ढकढकाइसकेपछि अनि विद्यार्थीको लागि एउटा मात्रै मिटिङ बसेको छ कि छैन कार्यकारी परिषदको, अथवा शिक्षा मन्त्रालयको त्यसपछि फेरि अरू बैठक बसेका छन् कि छैनन्? यो विषय निकै गम्भीर विषय हो। विद्यार्थीलाई कसरी हेरिएको छ, विद्यार्थीका मागहरूलाई कसरी हेरिएको छ भन्ने कुरा, सरकारको विद्यार्थीप्रतिको नीतिको कुरा होइन, अथवा चिकित्सा क्षेत्रमा तपाईँको सरकारको नीतिको कुरा यहाँबाट हामीले प्रष्ट देख्छौँ। त्यस कारणले गर्दाखेरि होइन 5-5 महिना बितिसक्दाखेरि पनि जुन एउटा बैठक पनि बस्न सकेका छैन, एउटा सामान्य निर्णय पनि गर्न सकेका छैन। यो विषयमा हामी निकै गम्भीर छौँ र यो विषयलाई पनि म्यामहरूले हेरिदिनु होला। यो सँगसँगै हाम्रा तलब भत्ताका कुराहरू अथवा तपाईँ हामीले गर्ने श्रम बापत हामीले पाउने श्रमको मूल्य पनि निकै हतोत्साहित जुन जनको हिसाबले जुन हामीलाई बाँडफाँड गरिएको छ, इभन सरकारबाट पनि त्यो गरिएको छ, माफियाको त कुरै छाडिदियो। अनि मालिकहरूले त हामीहरूलाई तपाईँको एउटा सानो दास भन्दा पनि तल्लो स्तरमा लगेर जुन कारोबार गरिरहेछन् यसको त कुनै हदै छैन। त्यस कारण सरकारलेबाट अथवा तपाईँको युनिभर्सिटीबाट पनि तपाईँहरूले के के पहल गर्न मिल्छ यो विषयमा हेरिदिनु होला। अब तपाईँको 75% छात्रवृत्तिको कुराहरू छ होइन, ओपन काउन्सिलिङको कुराहरू छ। यो सँगसँगै हामीले उठाएका सबै मागहरू जायज नै छन्। अनि म्यामले यसलाई गम्भीरताका साथ एउटा टिम बनाएर छलफल गरिदिनु होला। अनि यो यही मागहरू छन् म्याम। अब तपाईँबाट हामीले निकै नै एक्सपेक्टेसन गरेका छौँ। अनि म्याम जुन हिसाबले आउनु भएको छ एउटा खुसी पनि लागेको छ हामीहरूलाई। त्यस कारणले गर्दाखेरि म्यामले यो विषयलाई फेरि पनि एकचोटि अध्ययन गर्नु होला अनि फेरि पनि हामीहरूले छलफल गरौँला र यो हाम्रा विषयहरूलाई अर्को हाइटमा उठाएर लैजाउँला। म्याम कुनै पनि अप्रिय सङ्घर्ष बिना हाम्रा मागहरू सम्बोधन होस् भन्ने कुरा नै हाम्रो अहिलेको अहम कुरा हो म्याम। यो चाहिँ यही छ मेरो कुरा।
ल मैले जानकारी दिएँ है, यसलाई जानकारी मान्नुहोस्।
म विषयवस्तु राख्छु म्याम। म्यामले अहिलेसम्म यत्रो टाइम दिनुभएको छ होइन, हाम्रो सहजतामा म्यामलाई भेट्न पाइएको छ भनौँ न। म्यामको कुनै पनि रोकटोक बिना हामीहरूले आफ्नो किसिमले तपाईँको सेड्युलमा हस्तक्षेप गर्दै हामी यहाँ आएर तपाईँलाई सहज तरिकाले भेट्न पाएछौँ। यो विषयमा हामी गर्व गर्छौँ र यसमा हामी एकदम हृदयदेखि नै म्यामलाई धन्यवाद पनि भन्न चाहन्छौँ। विषय यतिसम्म पुगिसक्यो। अस्ति
भन्दाखेरि हाम्रो फर्स्ट कुरा इन्ट्रान्सहरू पनि हाम्रो कुनै त्यस्तो सेड्युलमा हाम्रो कार्यक्रम छैन, यो तपाईँहरू स्पष्ट भए हुन्छ। हाम्रो कुरा के छ भन्दाखेरि 20,000 विद्यार्थीले भोलि बिहान चाहिँ 20,000 विद्यार्थीको भविष्य चाहिँ तीमा मेडिकल माफियाले चाहिँ फेरि डामाडोल नगरून्, ती 20,000 विद्यार्थीले त्यो प्रक्रियामा नआउँदै उनीहरूको समस्या समाधान पहिल्यै होस् भन्ने हाम्रो एउटा मूल स्पिरिट यही नै हो। र यसमा अब अर्को कुरा के हो भन्दाखेरि जस्तो यसमा गर्न सकिने कुराहरू कस्ता छन् भन्दाखेरि आइओएमले फर्स्ट किस्ता चाहिँ इन्स्टिट्युट अफ मेडिसिनमा बुझाउँछ र हामी सबै किस्ता इन्स्टिट्युट अफ मेडिसिनमा बुझाउने व्यवस्था किन गर्न सक्दैनौँ होइन?
होइन, गर्दै जाउँ न, कहिलेसम्म सम्भव सकिन्छ।
त्यसको निमित्त चाहिँ त्यसको लागि हामी धेरै ठुलो केही गर्नु पर्दैन। फर्स्ट किस्ता त्यहाँ तिर्छ भने सेकेन्ड किस्ता पनि तिर्छ, थर्ड किस्ता पनि तिर्छ, त्यो हामी गर्न सक्छौँ। अर्को चाहिँ हामीलाई अनलाइन काउन्सिलिङका कुराहरू गरेका छौँ। अनलाइन काउन्सिलिङ गर्ने विश्वमा जहाँ पनि भइरहेछन्, नेपालले त्यो हामी त 20,000 विद्यार्थीको करियरमा हेरेर अगाडि जान्छौँ। त्यसले गर्दै गर्दाखेरि ती 20,000 विद्यार्थी डुब्नु त भएन भन्ने हिसाबमा त भोलि बिहान तपाईँहरूले चाहिँ 21 गतेको इन्ट्रान्सभन्दा अगाडि हाम्रो समस्याहरू समाधान भयो भने हामी तपाईँहरूसित सहकार्य गर्छौँ।
21 भने यही 21 हो, त्यो त कसरी अब यो त म यहाँ हुने भइदिए भए हुन्थ्यो, म बाहिर जाने भएकोले मैले मेरो तर्फबाट त गर्न सकिनँ नि त फेरि।
अब त्यसमा पनि तपाईँहरूले केही एउटा एस्योरेन्स भएन भने हामी त तपाईँहरूले पनि केही स्पष्ट निर्देशन तपाईँहरूको मातहतका निकायहरूमा दिनुभयो भने त्यो त सम्भव छ। अब हाम्रो चाहिँ कुरा कस्तो छ भन्दाखेरि एनएमसीमा गयो आर्थिक अधिकार हामीमा पर्दैन भन्छ, आइएमडी अफिसले हाम्रो प्राज्ञ मात्रै हो, हामी आर्थिक अधिकार पर्दैन भन्छ। आर्थिक अधिकार चाहिँ कहाँ पर्छ त? अर्थ मन्त्रालय जाने हो कि होइन?
त्यो अस्ति पनि कुरा निस्क्यो नि त त्यो त।
भनेपछि यो चाहिँ यो अर्को कुरा तपाईँले त्यहाँ हेर्नु भने 75% सार्वजनिक संस्थामा सिट दिने भन्ने कुराहरू छ। चिकित्सा शिक्षा ऐनले नै ऐन नै देशमा आइसकेपछि त त्यो कहीँ न कहीँ त्यो लागु।
मागपत्र छ हामीसँग होइन, र यसलाई म सरस्वती पढेर सुनाउन चाहन्छु। आज मिति 2076 5 महिना 12 गते, श्रीमान उपकुलपतिज्यू, त्रिभुवन विश्वविद्यालय किर्तिपुर। विषय मागपत्र सम्बन्धमा स्वास्थ्य शिक्षामा देखिएका विभिन्न समस्यामा हामी विगतका दिनदेखि समस्या समाधानका निम्ति सम्बन्धित निकायका जिम्मेवार पदाधिकारीहरूलाई ध्यानाकर्षण गराउँदै उहाँहरूसँग अन्तर्क्रिया छलफल गर्दै आएको कुरा यहाँहरू समक्ष जानकारी गराउँदछौँ। सम्बन्धित निकायहरू आफ्नो जिम्मेवारीमा नपर्ने भन्दै एकले अर्को निकायलाई देखाउने गरेका छन्। विगतका सहमति सहमति गर्ने तर कार्यान्वयन नगर्दा विद्यार्थी तथा अभिभावकहरू मर्कामा परेका छन्, अन्यायमा परेका छन्। त्यस्तै गम्भीर विषयहरूको समस्या समाधान गर्न हामी चिकित्सा शिक्षा सङ्घर्ष समिति यहाँ समक्ष जोरदार माग गर्दछौँ। आगामी 72 घण्टामा हाम्रो मागहरू सम्बोधन नभएमा उत्पन्न भीषण परिस्थितिको जिम्मेवार तपाईँहरू स्वयं हुनुहुनेछ। मागहरू: एकमा स्वास्थ्य शिक्षाको सम्पूर्ण विधाहरू नेपाल सरकारले तोकिएको शुल्कमा पढाउनु पर्ने निर्णय तत्काल कार्यान्वयन गर्नुपर्ने, त्यसका निम्ति भर्नाकै समयमा सम्बन्धित विश्वविद्यालय, डिन अफिस, प्रतिष्ठान वा सरकारकै निकायमा सबै शैक्षिक भर्ना शुल्कदेखि अन्य शुल्क बुझाउने व्यवस्था गर्नुपर्ने, शैक्षिक सत्रको भर्ना शुल्क शीर्षक र तथ्यसहित प्रष्ट पार्नुपर्ने। माग नम्बर 2, 2075 12 को महिना 8 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा शिक्षा मन्त्रीकै अध्यक्षतामा भएको निर्णयअनुसार नेपाल सरकारबाट तोकिएको शुल्कभन्दा बढी शुल्क लिएका गण्डकी मेडिकल कलेज लगायत त्रिभुवन विश्वविद्यालय अन्तर्गतका रहेका हरेक निजी मेडिकल कलेजले सम्बन्धित विद्यार्थीहरूलाई एक महिनाभित्र शुल्क फिर्ता गर्ने निर्णयको कार्यान्वयन 5 महिना बितिसक्दा पनि कार्यान्वयन नभएकोले तत्काल सो निर्णय कार्यान्वयन गर्नुपर्ने। माग नम्बर 3, स्वास्थ्य शिक्षा र सेवामा सुरक्षा, स्यालेरी, स्नातकोत्तर को हकमा सम्पूर्ण स्वास्थ्यकर्मीको वर्तमान बजार महँगी लगानी पारिश्रमिक र संवेदनशीलतालाई मध्यनजर गर्दै उचित तलब, सुविधा र सुरक्षाको व्यवस्था गर्नुपर्ने। एमबिबिएस उत्तीर्ण विद्यार्थीहरूको सङ्ख्याको चापलाई मध्यनजर गर्दै स्नातकोत्तर कार्यक्रममा सिटको उचित व्यवस्था गर्नुपर्ने। माग नम्बर 4मा चिकित्सा शिक्षा ऐनले प्रावधान गरेको 75% छात्रवृत्तिलाई यसै शैक्षिक सत्रबाट साझा प्रवेश परीक्षा लागू गर्नुपर्ने र प्रवेश परीक्षाको नतिजाको योग्यताक्रमको आधारमा मेरिट लागू गरी भर्ना गर्नुपर्ने र ओपन हाउस काउन्सिलिङबाट मेरिट लागू नभएकोले अनलाइन काउन्सिलिङ मार्फत भर्ना गर्नुपर्ने। त्यसैगरी माग नम्बर 5मा मेडिकल कलेजले विभिन्न शीर्षकमा अत्याधिक मनोमानी शुल्क लिने कार्यको अन्त्य गर्नुपर्ने र त्यस्ता मेडिकल कलेजलाई कारवाही गर्नुपर्ने। माग नम्बर 6, छात्रवृत्तिमा सिटमा छनौट भई पढ्न आउने विद्यार्थीहरूलाई कुनै शुल्क लिन नपाउने व्यवस्था हुँदाहुँदै त्यस्ता विद्यार्थीहरूबाट शुल्क लिने मेडिकल कलेजहरूलाई कारवाही गर्नुपर्ने। समयानुकूल पाठ्यक्रम परिमार्जन गरी गुणस्तरीय र प्रविधि मैत्री पाठ्यक्रम बनाउनु पर्ने। 8मा स्वतन्त्र विद्यार्थी युनियन महाराजगञ्ज मेडिकल क्याम्पस र स्टुडेन्ट वेलफेयर काउन्सिलिङ काठमाडौँ युनिभर्सिटीसँग पहिले भएका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने। चिकित्सा शिक्षा सङ्घर्ष समिति बोधार्थमा यसमा समर्थनहरू नम्बर 1मा स्वतन्त्र विद्यार्थी युनियन अध्यक्ष महाराजगञ्ज मेडिकल क्याम्पस तथा संयोजक डाक्टर मिलन गैरे, सिएमसी सङ्घर्ष समिति तथा संयोजक प्रकाश चन्द, जिएमसी सङ्घर्ष समिति तथा सचिव Anit Sinha, student welfare counselling Kathmandu university तथा प्रवक्ता युवा चिकित्सा सङ्घ नेपाल डाक्टर चेतन बस्नेत, स्वतन्त्र विद्यार्थी युनियन अध्यक्ष Maharajganj nursing campus Bimala Dhamala, Nepal medical society, Nepal medical student society Shakti Chaurasia, GMC सङ्घर्ष समिति डाक्टर अरविन्द अधिकारी। र यो हाम्रो अहिलेको माग छ। र यो सँगै हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो मागहरूलाई यथाशीघ्र हाम्रो यो सम्बन्धित निकायबाट यो 72 घन्टाको अल्टिमेटमसहित हामीले हाम्रो आदरणीय म्याम उपकुलपति म्यामलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
यसले यिनीहरूले त नेटलाई मान्यता दिइराखेको छ, त्यो कुरा न्युजमा नआइकन थाहा हुँदैन भन्नु खोजेको कि।
होइन, केयुको हकमा त हामीलाई थाहा थियो। जस्तो अब केयुमा हामीले
अनि केयुको उसमा होइन्जेल चाहिँ कोही पनि नबोल्ने, अनि केयुमा आएपछि मात्रै होइन नि त, सबैतिर।
होइन, केयुमा हामी जाने होइन म्याम, हामी यो फेरि।